रोल्पाका कबिराम बिक भारतमा बेपत्ता। धन कमाउन भनी रोजगारको सिलसिलामा भारतको हिमाचल प्रदेश कनोहर जिल्लामा आएका वर्ष 39 का कबिराम बिक काम सकेर छुट्टीको समयमा नेपाल घर जाने क्रममा भारतको हरिद्वारदेखि सम्पर्कविहीन भएको कबिरामका परिवारले गोवा नेपाली टिभीलाई जानकारी दिएका छन्। परिवारको जानकारी अनुसार कबिराम बिकको नेपाल घर रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 1 गोहरी गाउँमा पर्दछ। रोजगारको सिलसिलामा कबिराम विगत धेरै वर्षदेखि भारतको हिमाचल प्रदेश कनोहर जिल्लामा बस्दै आएका थिए। कबिरामको आफन्तले बताए अनुसार कोनोहरबाट हरिद्वार पुग्दासम्म कबिरामले यात्रामा रहेको र हरिद्वार पुग्न लागेको जानकारी दिएका थिए। तर हरिद्वार पुगे लगत्तै उनले भिडियो कल गर्दै गर्दा मोबाइल कसैले खोसेर लिएको र उनलाई अनैतिक लुटपाट गरी सम्पर्कविहीन बनाएको हुन सक्ने आशंका गरिएको छ। अहिले धेरै दिन पुग्दा पनि कबिराम बिक कुनै पनि सम्पर्कमा नआउँदा कबिरामका घर परिवार, आफन्तजन, इष्टमित्रहरूमा निकै चिन्ता बढेको छ। देश विदेशमा रहने कबिरामका धेरै आफन्तहरू अहिले उनको खोजी कार्यमा लागेका छन्। उनी अहिले हरिद्वारमै लुटेराहरूको कब्जामा छन् या भारतको अन्य स्थानमा समस्यामा परेर सम्पर्कमा आउन सकेका छैनन्, यो भनी शङ्काको विषय रहेको छ। यो स्क्रिनमा देखिएको तस्बिर बेपत्ता भनिएका कबिराम बिकको हो। तपाई कसैले उनलाई कुनै पनि ठाउँमा देख्नु भएमा वा भेट्नु भएमा नजिकैको पुलिस प्रशासन र गोवा नेपाली टिभीलाई सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भारतमा दैनिकौ रूपमा हरेक नेपाली हरेक दिन कुनै न कुनै समस्यामा परी सम्पर्कविहीन भइरहेका छन्। हरेक नेपालीका लागि भारत देश रोजगारको मुख्य स्रोत रहेको छ। नेपाली भारतमा आउन जानलाई कुनै पनि पासपोर्ट भिसाको आवश्यक नपर्ने भएको हुनाले पनि दैनिकौ रूपमा हजारौंको संख्यामा नेपालीहरू भारतको यात्रामा हुने गर्दछन्। ती हजारौं मध्येमा केही नेपालीहरू विभिन्न कारणवश यात्रामै अल्पत्र पर्ने र सम्पर्कविहीन हुने गर्दछन्। यस्तै यात्राकै क्रममा सम्पर्कविहीन भएका रोल्पा जिल्ला माडी गाउँपालिका 1 गोहरीका 39 वर्षीय कबिराम बिक पनि एक हुन्। यस्तै सम्पर्कविहीन हुने नेपालीहरूको संख्या भारतमा धेरै छ। हरिद्वारबाट सम्पर्कविहीन भएका कबिराम बिकको खोजी कार्यको लागि विश्वभरबाट यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। तपाईको सानो सहयोगले गर्दा भारतमा हराउनु भएका एक नेपाली युवा कबिराम बिक भेटिन पनि सक्नेछन्। यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याई कबिरामको खोजी कार्य हुनेछ भन्ने आशा हामीले लिएका छौँ। फेरि पनि कबिरामको खोजी कार्यको लागि यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला र तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।